अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल भदौ महिनाको 25 गते शुक्रबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्नेछौँ। आजको विशेष कुरा रहेको छ शुक्र ग्रहको पेसा काम के हो, त्यसले पार्ने प्रभाव दुष्प्रभाव के हो, उपचार के हो, यो कुराकानी हामी राख्ने प्रयास गर्नेछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2021 सेप्टेम्बर महिनाको 10 तारिक गणेश चतुर्थी व्रत पर्दैछ। गणेश भगवानको जन्मदिन गणेश चतुर्थी व्रत हो यो। र विशेष गरेर यदि भाद्र शुक्ल चतुर्थी मंगलबारको दिनमा गणेश भगवानको जन्म भएका कारणले गर्दा भाद्र शुक्ल चतुर्थी मूल गणेश भगवानको जन्मदिन नै भयो, आजको विशेष पर्व नै भयो। तर यदा कदा मंगलबारको दिनमा चतुर्थी तिथि पर्यो भने त्यसलाई मंगल चौथी भनेर विशेष मान्ने गरिन्छ, बार र तिथि मिलेका कारणले गर्दा। तर यो मंगल चौथी भन्दा विशिष्ट गणेश चतुर्थी व्रत चाहिँ वर्षमा एक दिन आउने गणेश भगवानको ठ्याक्कै जन्मको तिथिकै दिनमा परेको हो। जसरी कृष्ण जन्माष्टमी, रामनवमी, बुद्ध पूर्णिमा हामी तिथिका आधारमा मनाउँछौँ, त्यसरी नै गणेश भगवानको जन्म जयन्ती पनि गणेश चतुर्थीकै दिनमा मनाउनु पर्छ। हामी यिनै देवताहरूका सन्तति हौँ भन्ने सन्दर्भका आधारमा हामीले आफ्नो जन्मदिन पनि तिथिकै आधारमा मनाउनु पर्छ। यो कुराकानी राख्यौँ र सँगसँगै नेपाल सम्बत 1141 यला थ चतुर्थी तिथि पर्दैछ। सूर्योदय बिहान 5:46, सूर्यास्त साँझ 6:14, दिनमान 12 घण्टा 27 मिनटको। चित्रा नक्षत्र, वणिज करण, ब्रह्म योग, तुला राशिमा चन्द्रमा। तुला राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि तुला नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक आउँछ, राशि तुला नै रहन्छ। यस अर्थमा तपाईले शिशुको नाम राख्दाखेरि बोलाउने नाम अलग भए पनि, राशिको नाम अलग भए पनि राशि चाहिँ तुला नै पारिदिनुहोला। त्यहाँनेरि 9वटा अक्षर हुन्छन्, ती 9वटा अक्षरबाट छानेर राख्न सक्नुहुन्छ। एउटै नाम राख्नुपर्छ भन्ने होइन, तर राशि चाहिँ एउटै हुनुपर्छ कमसे कम। अनि सँगसँगै आज जन्मने शिशुको जन्मकालिक समयका आधारमा आद्य दशा मंगल दशा रहने भएका कारणले गर्दा पराक्रमी, साहसपूर्ण, युद्धमा रमाउने, झगडा गर्न मन पराउने निडर स्वभावका शिशु रहन्छन्। र सँगसँगै हामी जन्मने हरेक व्यक्तिको बारको आधारमा, महिनाको आधारमा केही न केही विशेष गुण र केही न केही विशेष दोष अवश्य रहन्छ। तपाईले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्नुभयो भने गुण दोष पत्ता लगाउन सक्नुहुन्छ। सँगसँगै गुणको जागृति, दोषको व्यवस्थापनका लागि न्वारानको दिनमा मंगलको मन्त्र अम अंगारकाय नमः भन्नु राम्रो हो भने सबैका लागि आफ्नो आफ्नो गुण जगाउन र दोष व्यवस्थापन गर्न जन्मोत्सवको दिनमा विशेष गरेर विभिन्न किसिमका रङहरू भेला गरेर यसरी पूजा गर्नु राम्रो हुन्छ। एक वयस्क व्यक्तिले औँठी, पत्थर, बुटी, लकेटहरू पनि बनाएर लगाउनु बढी मात्रामा राम्रो रहन्छ। यति कुराकानी जोडौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम प्रारम्भ गर्ने समय छ। मेहनतले आम्दानी बढाउनेछ। आयस्रोत बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। साझेदारीमा राम्रो फाइदा हुनेछ। आयआर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि बढी नै फाइदा हुनेछ। बिहानदेखि बेलुकासम्म राम्रो रहेको छ।
वृष राशि,
वृष राशिका लागि शुभचिन्तकहरूको सुझावलाई बेवास्ता गर्दा दुःख पाइनेछ। विभिन्न अवसरले पछ्याए पनि अधैर्य व्यवहारले समस्या निम्त्याउन सक्छ। कामको सन्दर्भमा शक्तिशाली व्यक्तित्वहरूसँग प्रतिस्पर्धा हुन सक्छ। अरूका विषयमा चासो लिँदा झमेला आइपर्ला। अस्वस्थताका बावजुद कामको दायित्व बढ्नेछ। सानातिना काममा महत्त्वपूर्ण समय बित्न सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि अर्थ अभावले चिताएको काम रोकिने सम्भावना छ। विगतको श्रमबाट भने लाभ हुनेछ। आक्षेप लगाउनेहरूले दुःख देलान्। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। परिवारजनबाट टाढिनु पर्ला। शुभचिन्तकहरूको सुझावलाई बेवास्ता गर्दा दुःख पाइनेछ। सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला। व्यावसायिक काममा खर्च बढ्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि पठन पाठनमा समय दिन नसकिएला। धैर्य साथ काममा जुट्नुहोला। मेहनत गर्दा सामान्य लाभ भइरहनेछ। सन्तान वा अनुयायी र मातृशक्तिको सल्लाह सहयोगले फाइदा हुनेछ। महत्वाकांक्षी योजना पनि बिस्तारै फलदायी हुनेछन् भने व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। रुचिका विषयमा लगानी बढाउने समय छ। विभिन्न अवसरले पछ्याउनेछन्।
सिंह राशि,
सिंह राशिका लागि परिवारजन तथा आफन्तबीच आत्मीयतामा कमी आउला। तापनि बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई बिस्तारै सुधार गर्न सकिनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। व्यापारमा भने कम मात्र फाइदा होला। भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। व्यापारमा प्रशस्त फाइदा हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ला। पढाइ लेखाइमा समय दिन नसकिएला। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। तर पनि नसोचेको रोगले भने सताउने देखिन्छ। अरूको काममा समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै मेहनत गर्नुपर्नेछ। काम पूरा नहुनाले मन खिन्न रहन सक्छ। विचार पुर्याउँदै अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशिका लागि समयमा होस नपुग्नाले खर्च मात्र हुनेछ। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। खर्चको तुलनामा कम मात्र फाइदा हुने समय छ। प्रयत्न गर्दा महत्वपूर्ण वस्तु लाभ हुन सक्छ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। लामो समयदेखि प्रतीक्षा गरिरहेको काम बन्न सक्छ। समयमा होसियार बन्न नसक्दा काम बिग्रने र खर्च बढ्ने देखिन्छ। मेहनत अनुसार फाइदा कमै होला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। चोरी वा ठगीमा परिने समय छ। आर्थिक कारोबार गर्दा निकै नै सजगता अपनाउनुहोला। अनावश्यक दौडधुपमा समय बित्नेछ। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। अरूले फसाउन सक्छन्, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
धनु राशि,
धनु राशिका लागि स्वादिष्ट भोजनको अवसर प्राप्त भए पनि पेटको समस्याले सताउन सक्छ। अनावश्यक जमघटले काममा बाधा पुर्याउला। रमाइलो यात्रा हुने सम्भावना छ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। आम्दानी बढ्नेछ। परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँग चिना, कुण्डली, वास्तु, साइत, मुहुर्त हेराउन चाहनुहुन्छ भने हामीलाई टेलिफोनमा पालो लिन सक्नुहुन्छ। हामी पालै पालो कुराकानीमा जोडिन्छौँ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 अथवा 9841405073। यही नम्बरमा वाट्सएप, भाइबर पनि रहेको छ। सुरुमा एसएमएस गरिदिनु भयो भने हामी तपाईसँग एसएमएस रिप्लाई गर्नेछौँ।
मकर राशि,
मकर राशिका लागि लगनशील बन्न नसक्दा अरूले आलोचना गर्न सक्छन्। आफ्ना कमजोरीमाथि टिप्पणी हुन सक्छ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक दायित्व बढ्नेछ। कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि कृषिमा कामको चाप बढ्न सक्छ। चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन हुने समय छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। कीर्तिमानी काम गर्ने समय छ। आफ्नै कमजोरीले विवादमा परिनेछ भने सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुनेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ।
प्रतिद्वन्दीहरूलाई सजिलै हराउन सकिनेछ। गरिएका कामको उचित प्रतिफल पाइनेछ। श्रमको उचित मूल्याङ्कन होला। पढाइ लेखाइमा प्रगति हुनेछ। समय उत्साहवर्धक रहला। नयाँ ज्ञान प्राप्त हुने योग छ। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नाले प्रसन्नता मिल्नेछ। अब सुरुवात गर्छौं आजका लागि विशेष काम गर्ने राम्रो समय। बिहानको 8:04 देखि बिहानको 9:38 सम्म रहन्छ। यो समय सुरुमा चन्द्रहोरा, अमृत बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहुकाल सावधान रहनुपर्ने समय चाहिँ बिहान 10:17 देखि मध्याह्न 11:49 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम नगर्नुहोला। र तपाई देशको पूर्व भागमा हुनुहुन्छ वा पश्चिम भागमा हुनुहुन्छ भने केही समय छिटो र केही समय ढिलो गर्नुभयो भने राम्रो हुन्छ। यो समयहरू हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्नुभयो भने भोलिको जानकारी तपाईले आज नै पत्ता लगाउन सक्नुहुन्छ। सबै कुराहरू त्यहाँ राखेका छौँ, सर्च गर्न सक्नुहुन्छ। र सँगसँगै विश्वका अन्य देशहरूमा हुनुहुन्छ तपाई भने त्यहाँको समय सूर्य उदय सूर्य अस्तलाई विचार गरेर मात्र यी समयहरू पत्ता लाग्छन्। नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्नुपर्दा योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै ती कामहरू सुरु गर्नु राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै दुध, जौ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने सन्तानमा तन्दुरुस्ती आउँछ र सबै कुरा मन पराउने हुन्छ, सबै स्वास्थ्य समस्या रहँदैनन् यसरी बताइन्छ भने बाटोमा यात्रा गर्दा दुर्घटनाको सम्भावना रहँदैन भनेर यसलाई शूल दोष नाशक दोहद पनि भनिन्छ यी खानेकुरालाई। यो कुरा विचार गर्नुहोला। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। तपाईले पूजा गर्ने मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ थोरै पश्चिममा गएर दाहिने परिक्रमा गरेर अनि यात्रामा जानुभयो भने राम्रो हुन्छ। बोट बिरुवामा पानी लगाउनु, चराचुरुङ्गीलाई खानेकुरा खान दिनु, साना केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु सधैँका लागि सबैका लागि राम्रो रहन्छ। यो कुरा विचार गर्नुहोला। सँगसँगै आजलाई राम्रा साइत जुरेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताको काम, लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता काम आजलाई फाप्छन्। यो कुरा विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौं यो विलासिताको काम छ तपाईको वा लत्ता कपडाको काम छ, व्यापार, पार्लर, फलफुलको काम, सेतो चिज, सुगन्धित द्रव्य उत्पादन जस्तो खेलकुदको काम छ, सौन्दर्य प्रसाधनको काम छ, अनि यीबाट गरिने उपचार पद्धतिहरू रहन्छन्, गीत संगीत, यी कुराहरूमा शुक्र ग्रहले प्रभाव जमाएको हुनुपर्छ। तपाईको कुण्डलीमा यी काममा सकारात्मक हुनका लागि शुक्र ग्रह राम्रो हुनै पर्छ। सकारात्मक छ भने यी काममा सजिलो हुन्छ, होइन भने किन किन कठिनाई हुने, किन किन अगाडि बढ्न गाह्रो हुने यस्तो हुन्छ। र चिना हेराउनु हेर्नु एउटा कुरा हो, आफैले पनि यसो चिना पल्टाएर शुक्र ग्रहको अवस्थितिमा 2 को अङ्कमा छ, 7 को अङ्कमा छ, 12 को अङ्कमा छ भने सामान्यतया राम्रो बुझिन्छ। सामान्यतया भन्ने शब्द प्रयोग गर्यौं हामीले। कुण्डलीको स्थान कहाँ छ, अङ्कले मात्रै सम्बन्ध बनाउँदैन, स्थान कहाँ छ, कोसँग छ भन्ने कुराले पनि यसले अर्थ राख्दछ। तर 6 को अङ्कमा छ, दोस्रो स्थानमा बसेको छ भने तपाईको यो कामहरूमा अत्यन्त नकारात्मक अवस्था हुन सक्छ। यसले डुबाउन पनि सक्छ कहिलेकाहीँ, विशेष प्रगति हुन सक्ने अवस्था, विशेष खराब अवस्था यही शुक्र ग्रहको प्रभावले बनाउँछ। यी कामहरूमा अब फट्ट काम छोड्न वा काम अर्को थाल्न त सकिँदैन, तर मन्त्र शक्तिबाट ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः यो मन्त्रको उच्चारणले तपाईको पसलमा, व्यापारमा, व्यवसायमा थोरै यही हदसम्म नकारात्मक अवस्था छ भने राम्रो गर्न सक्ने, राम्रो छ भने झन् धेरै राम्रो गर्न सक्ने सम्भावना राख्दछ। यो कुराकानी राख्यौं आजको विशेष कुराकानीमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ?
नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि तपाईँले सुन्न हेर्न सक्नुहुनेछ भने हाम्रा राम्रा कुराहरू प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा तपाईँलाई तपाईँको एफएम स्टेसन, पत्र पत्रिकामा अथवा अनलाइनमा छाप्न प्रसारण गर्न दिनेछौँ। कपिराइट लगाउनेवाला छैनौँ। र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाज रहेको छ। अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने समाज र सँगसँगै अहिले पछिल्लो समयमा यो लकडाउनको बेलामा राहत वितरण गर्ने काम गर्छौँ। यसमा वासुदेव अधिकारीज्यू स्वयंमा दृष्टिविहीन साथी हुनुहुन्छ। उहाँले साह्रै धेरै राम्रो काम गर्नुभएको छ। उहाँको काममा हामी साथ, सहयोग, समर्थन जुटाउँदै अगाडि बढिरहेका छौँ र तपाईँले हाम्रो पछिल्लो अपडेट ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ र सिधै वासुदेव अधिकारीज्यूलाई फोन गरेर के गर्दै हुनुहुन्छ, के छ, कसो छ, म केही सहयोग गर्न सक्छु भनी टेलिफोन गर्न सक्नुहुन्छ। उहाँको टेलिफोन नम्बर 98 510 036 12, 9851003612 यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै हामी विवाहको जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजमा भित्री म्यासेज छोड्नुभयो भने तपाईँले आफूलाई चाहिने पहिलो विवाह, दोस्रो विवाह, कस्तो केटा कस्तो केटी सबै कुरा खोज्न सक्नुहुन्छ। अत्यन्त गोप्य ढङ्गमा, विश्वस्त ढङ्गमा हामीले केटा र केटी खोज्ने काम गर्छौँ। यो व्यवसाय हो, व्यावसायिक कुराकानी रहन्छन्, त्यहाँनिर तपाईँले इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। पूजा गराउने काम, दोष कटाउने पूजा गराउने काम र सँगसँगै घरको वास्तु पूजा गराउने काम, यी सबै कुराहरू हामी सहज ढङ्गमा गर्छौँ, सम्झन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।